Headliners, the headliners.
समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गरिने रेडियो कान्तिपुरको कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। हामी तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरिरहेका छौँ। कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ आएको छु। मेरो नाम हो पवन। आज पनि तपाईँले सँग सरोकार राख्ने विषयवस्तुलाई नै उठाउने जमर्को गरिरहेका छौँ। हामीले आज छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ कार्यक्रममा 55 41 906मा टेलिफोन सम्पर्क गरी प्रश्न पनि टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नुभएको प्रश्नको उत्तर कार्यक्रमका दौरान नै आइसकेको छ भने कृपया त्यस्ता खालका प्रश्न हामीलाई 55 41 906मा टिपाउने कष्ट नगर्नुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ ललिता निवासको जग्गा प्रकरणमा कसुरदारलाई उन्मुक्ति दिएर नेपाली कंग्रेसका उपसभापति विजय गच्छदारलाई मात्रै निशाना बनाउन खोजियो भनेर कंग्रेसले यतिखेर आन्दोलन गरिसकेको छ। सदन 2 दिनमा अवरुद्ध गरिसकेको छ सदनमा। त्यसैगरी भातृ सङ्गठनहरू अहिले सडकमा ओर्लिरहेका छन्। हुन त यसअघि पनि हाम्रा मन्त्रीहरूलाई मात्रै छानेर चाहिँ यो अलिकति अब के भन्छ मुद्दा लगाउन थालियो भनेर यो मोहम्मद आफ्ताब आलमको केसमा पनि काङ्ग्रेसले निकै ठुलो गरेको थियो। यो चाहिँ उसलाई के लागेको छ भने प्रमुख प्रतिपक्षी दल भएकै कारणले गर्दाखेरि यो इबी सान्ने काम सरकारले गर्यो भनेर चाहिँ भन्दै आएको छ। हामीलाई मात्र निशाना बनाइयो भन्ने खालको जुन काङ्ग्रेसको भनाइ छ, यसले विधि विधान र जुन कानुनसम्मत ढङ्गबाट प्रक्रिया अघि बढ्नुपर्ने थियो त्यसको कतै बरखिलाफ पो गयो कि काङ्ग्रेस भन्ने कुरा अहिले बजारमा चर्चा रहिरहेको छ। यो खासमा के हो भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ कंग्रेस केन्द्रीय सदस्य एवं युवा नेता प्रदीप पौडेल। पौडेलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद पवनजी।
यहाँहरूले यो अब अख्तियारले जुन अब चाहिँ 175 भन्दा बढीलाई मुद्दा लगाएको छ, त्यसमा चाहिँ अब अन्य कसुरदारहरू चाहिँ उन्मुक्ति पाए भनेर भनिरहँदाखेरि तपाईँहरूले जुन आन्दोलन गर्नुभएको छ अहिले, त्यो आन्दोलन चाहिँ यहाँको पार्टीको उपसभापति बचाउन हो कि अरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने मनसायले हो?
यो ललिता निवासको बारेमा यो धेरै अगाडिदेखि कुरा आइरहेको छ। ललिता निवासको यो घटनामा को को जोडिया छन् भन्ने कुरा नयाँ होइन। यो चाहिँ मुद्दा नलागे पनि आम जनतालाई यो मिडिया मार्फत अरू चर्चा परिचर्चा मार्फत थाहा भइसकेको छ। त्यसैले त्यो घटनामा जोडिएका जो कोही व्यक्ति पनि छानबिनको दायराभित्र आउनुपर्छ। अब यो चाहिँ अहिले कुनै मान्छे पनि सूचनाबाट अलग छैन। सूचनाका बारेमा सबैलाई जानकारी छ। ललिता निवासको घटना के भएको हो, त्यो कसरी अगाडि बढेको हो, कहिले अगाडि बढेको हो, कसको पालामा अगाडि बढेको हो भन्ने कुरा सबैलाई जानकारी छ। हामीले चाहिँ हाम्रो पार्टीको उपसभापति त्यसमा मुछिनुभयो, त्यसकारण हामीले यो कुरा उठाएको होइन। हाम्रो पार्टीको उपसभापति मात्रै होइन, सभापति पनि त्यस्तो घटनामा मुछिएको अवस्था हुन्छ भने उहाँहरूमाथि पनि छानबिन गर्नुपर्छ, अथवा मै मुछिएको स्थिति हुन्छ भने पनि म माथि छानबिन गर्नुपर्छ। कानुनी प्रक्रियालाई कानुनी राज्यको प्रत्याभूति गर्ने सन्दर्भमा भ्रष्टाचार जस्तो जघन्य अपराधबाट कोही पनि उन्मुक्ति पाउनु हुँदैन। यति बेला हामीले भनिरहेको कुरा के हो भने चर्चामा अरू पनि थिए, अरूका बारेमा अख्तियारले चाहिँ मुद्दा किन दर्ता गरेन? यो विषय प्रस्ताव गर्ने मन्त्री चाहिँ मुद्दा दायर हुने सूचीमा पर्ने, यो विषय अनुमोदन गर्ने त्यो क्याबिनेटको प्रमुख, यो क्याबिनेटको अध्यक्ष प्रधानमन्त्री चाहिँ त्यो कसुरदार नहुने कारण के हो? अथवा कसैको नाममा प्रश्न लाल पूर्जा छ, सार्वजनिक छ त्यो कुरा, लाल पूर्जा भएको व्यक्तिलाई मुद्दामा लिएर जाँदा अख्तियारले अझ बढी प्रमाण जुटाउन सक्थ्यो, तर त्यति प्रमाण जुटाउने अवस्था भएको व्यक्तिलाई चाहिँ मुद्दा दायर नगर्ने, अनि उनीहरूले चाहिँ के कारणले उन्मुक्ति पाएका हुन् त? नेकपाको सदस्य भएका कारणले, सत्तारूढ पार्टीको जिम्मेवार व्यक्ति भएको कारणले? यो चाहिँ सत्ता पूर्वाग्रही भयो। सत्ताले भ्रष्टाचार उन्मूलन गर्न होइन, भ्रष्टाचारका नाममा आफ्ना पार्टीभित्रका कसुरदारलाई बचाउने र अरूलाई चाहिँ ठेगान लाउने ढङ्गबाट सरकार प्रस्तुत भयो, अथवा संवैधानिक अङ्गहरू सरकारको कठपुतली भए। सरकारले जहिले जसमाथि दण्ड वर्षाउन चाह्यो त्यही दिन सरकारले अख्तियारलाई प्रयोग गर्न पाउनु भयो। अब सम्पत्ति शुद्धिकरण आयोगलाई पनि सरकारले त्यसरी नै प्रयोग गर्छ।
सरकारका कुनै पनि चाहिँ यो संवैधानिक अङ्गहरू सरकारको निर्देशनबाट, सरकारको नियन्त्रणबाट अब वञ्चित हुने स्थिति रहेन। अब बिस्तारै यो कुरा न्यायालयमा प्रवेश गर्छ। त्यसो हुँदा चाहिँ सरकारले
हजुर पौडेलजी, तर तपाईँहरूले यो अहिले जुन जसरी भन्नुभयो नि, यो भनिरहँदाखेरि चाहिँ अब अहिले मात्रै यो कुरा आयो, नभए त तपाईँहरूको आन्दोलन चाहिँ पार्टीको उपसभापतिलाई बचाउन मात्रै चाहिँ केन्द्रित भएको छ देखियो, नभए किनभने तपाईँहरूको त्यहाँ आन्दोलनमा नारा लाउने बेलामा अथवा चाहिँ संसदमै बोल्ने बेलामा पनि हामीलाई यसो गर्यो, हामीलाई यसो गर्यो मात्रै भनेर भनिरहँदाखेरि त यो जुन यहाँले भन्नुभयो कि संवैधानिक अङ्गको चाहिँ अब चाहिँ निष्पक्षता, उसको चाहिँ स्वतन्त्रताको कुरा पनि एकातिर होला, अथवा विधि विधानकै बारेमा कुराकानी गर्ने हो भने पनि विरोधीलाई तह लगाउने नियतले जुन सरकारले गर्यो भनेर यहाँहरूले भनिरहनु भएको छ, त्यसलाई बल पुग्ने चाहिँ आधारहरू के हुन् त?
मतलब मुख्य कुरा सरकारको नियत हो। यो सरकार चाहिँ सबै कुरा आफ्नो नियन्त्रणमा, आफ्नो मातहतमा राख्न चाहन्छ। यसले चाहिँ यो घटनाबाट सरकारले के कुरा जनतालाई भन्न चाहिरहेको छ भने सरकारले चाहँदा जस्तोसुकै अपराधी पनि चाहिँ चोखिन सक्छ, बच्न सक्छ। हामीले नचाहेको मान्छे चाहिँ जुनसुकै अवस्थामा पनि फस्न सक्छ अथवा कारवाहीमा पर्न सक्छ भन्ने म्यासेज सरकारले दिन खोजिरहेको छ। यो घटनामा मुद्दा कसका माथि लगाइयो, ती मान्छे चोखा थिए, त्यो लगाउन हुँदैन थियो, हामी त्यता गइरहेका छैनौँ। तर त्यो मुद्दा लगाउनबाट कसलाई छुटाइयो, किन छुटाइयो? ती मान्छेहरू यो कसुरसँग जोडिएका होइनन् भनेर भन्न मिल्ने स्थिति नै छैन। जसलाई अख्तियारले जोडेको छ तिनीहरूभन्दा बढी जोडिएको। यदि यो चाहिँ क्याबिनेटको नीतिगत निर्णयमा अख्तियारले छानबिन गर्न नपाउने हो भने के अब यो निष्कर्षमा हामी पुग्ने हो त? सार्वजनिक जग्गा व्यक्तिका नाममा पास गर्ने नीति यो सरकारले लिएको रहेछ अथवा यो क्याबिनेटले त्यो नीति पास गरेको रहेछ। यी नेपालमा भएका अब सबै सार्वजनिक जग्गाहरू व्यक्तिको नाममा पास गरिदिए हुने भए त। त्यसैले प्रष्ट रूपमा सार्वजनिक जग्गा, सरकारी जग्गा व्यक्तिको नाममा पास गरेको छ। पास गर्ने निर्णय कसले गरेको छ? क्याबिनेटले गरेको छ। त्यो क्याबिनेटको अध्यक्षता कसले गरेको छ? नेकपाको वरिष्ठ नेताले गरेको छ। त्यसैले नेकपाको वरिष्ठ नेताले सार्वजनिक जग्गा व्यक्तिको नाममा दिने निर्णयलाई सदर गरेको स्थिति विद्यमान हुँदा हुँदै त्यो कुराका बारेमा अख्तियारले प्रश्न गर्दैन अथवा अख्तियारले त्यो विषयलाई लिएर मुद्दा दायर गर्दैन। यस्तो सन्देश किन दिन खोजिएको छ भने हामीले चाहँदा जस्तो सुकै गल्ती गरे पनि, जस्तो सुकै आरोप लागे पनि त्यो व्यक्ति चाहिँ छुट्न सक्छ। त्यसैले यो राज्य पूर्ण रूपमा हाम्रो नियन्त्रणमा छ। जसलाई हामी फसाउन चाहन्छौँ त्यो फस्छ, जसलाई हामी जोगाउन चाहन्छौँ त्यो जोगिन्छ। त्यसैले यो ढङ्गबाट राज्य अगाडि गइरहँदा यो मुलुकमा कोही पनि स्वतन्त्र हुँदैन, कसैले पनि निर्बाध ढङ्गबाट आफ्नो कामलाई अगाडि लिएर जान सक्दैन। आज सरकारको मुख्य अपोजिसनमा अथवा सरकारले गरेका कमी कमजोरीहरू सबैभन्दा बढी मिडियाले उठाएको छ। अब सरकारको निशानामा मिडिया पर्छ, प्रतिपक्षी दल पर्छ, अरू चाहिँ नागरिक समाजका व्यक्तिहरू पर्छन्। सरकारले कमजोरी गर्छ नि, सरकारले कमजोरी गर्यो भनेर औँला ठडाउन पाउने स्थिति भएन भने यो राज्य कसरी समृद्ध हुन सक्छ? यहाँ भ्रष्टाचार नियन्त्रण कसरी हुन सक्छ? यहाँ सुशासन कसरी कायम हुन सक्छ? हामीले यसैका निम्ति गणतन्त्र ल्याएको हो। त्यसैले यो ढङ्गबाट
तर पौडेलजी, अब सरकार के भन्दछ भने हामीले भ्रष्टाचारीलाई कारबाही गर्न लागेको बेलामा र यो निकै लामो अगाडिदेखिको भ्रष्टाचारको श्रृङ्खलालाई रोक्ने र त्यसलाई तल झनै गाडिसकेको कुरालाई उधिन्ने प्रयास गर्दाखेरि प्रमुख प्रतिपक्षीले सहयोग गरेन भनेर तपाईँहरूलाई उल्टै आरोप लगाइरहेको सरकारले।
मतलब यो सरकारले यो घटनाबाट दुई तिनवटा कुरा, एउटा बाणले तिन चारतिर एकैचोटि हान्न खोज्दैछ। चाहिँ एउटा विषय के छ भने भ्रष्टाचार विरोधी देखाउन पनि उसले आफूलाई खोजिरहेको छ। चाहिँ यो जुन मुद्दा लागेका व्यक्तिहरू छन् त्यो काण्डमा उहाँहरू जोडिनु नै भएको थिएन भनेर कसैले भन्न सक्दैन। यसले चाहिँ भ्रष्टाचार विरोधी हुन खोजेको जस्तो पनि म्यासेज दिन सकियो। दोस्रो कुरा, आफ्ना समर्थकहरूले गल्ती कमजोरी गरे भने तिनीहरू चाहिँ बच्न सक्छन्। सरकारको समर्थक भयो भने जे गरे पनि हुन्छ। सरकारको समर्थकले चाहिँ राज्य लुटे पनि हुन्छ, सार्वजनिक जग्गा लुटे पनि हुन्छ, त्यसलाई चाहिँ सरकारले संरक्षण गर्छ। दोस्रो कुरा यो म्यासेज दिन खोजेको छ। तेस्रो कुरा, सरकारका सबै संरचनाहरू आफ्ना नियन्त्रणमा छन् भन्ने कुरा को पनि सरकारले म्यासेज दिन खोजेको जस्तो देखिन्छ। त्यसैले यो सबै कुरा सरकारले एकैचोटि गरिरहेको छ। यो भ्रष्टाचार नियन्त्रण गर्न सरकारले खोजेको हो भने हामी सरकारलाई प्रश्न गर्न चाहन्छौँ, तपाईँसँग जोडिएको, तपाईँको पार्टीभित्र भएको व्यक्तिहरू यति नै उति नै कसुरदार हुँदा अथवा अहिले मुद्दा लगाइएका व्यक्तिहरूभन्दा बढी कसुरदार हुँदा अथवा अख्तियारले उनीहरूका नाममा मुद्दा लगाउँदा बढी प्रमाण पुग्ने अवस्था हुँदा हुँदै पनि तपाईँहरूले मुद्दा किन लगाउनु भएन त? अथवा अख्तियारले मुद्दा किन लगाएन? अख्तियारले त्यो ढङ्गको पूर्वाग्रही व्यवहार किन गर्यो? केहीलाई छानेर मुद्दा लगायो, केहीलाई छानेर मुद्दा लगाउनबाट रोक्यो। त्यसैले यो प्रश्न सिधा सिधा कुरा छ। यहाँ कुनै ढाँट्ने छल्ने एकदम जबरजस्त सरकारको विरोध गर्ने कुरा हामीले ल्याइरहेका छैनौँ। एउटा त्यही निर्णयलाई बालुवाटारको ललिता निवासको जग्गा व्यक्तिका नाममा पास गर्ने निर्णय माधव नेपालको पालामा 3 पटक सदर भएको छ, बाबुराम भट्टराईजीको पालामा 3 पटक सदर भएको छ। उहाँहरू मुख्य व्यक्ति हो, प्रधानमन्त्री हो, क्याबिनेटको अध्यक्ष हो, क्याबिनेटको सदस्य सचिव मुख्य सचिव हुन्छ अनि त्यसपछि नेकपाको महासचिव हुनुहुन्छ, उहाँको छोराको नाममा बकाइदा लाल पूर्जा छ। यो कुनै हामीले कृत्रिम कुरा गरेको हो, यो नभएको कुरा गरेको हो। त्यसैले यो कुरा सरकारले किन लुकायो अथवा यो कुरा अख्तियारले किन नोटिसमा लिएन? यो कुरालाई आधार बनाएर अख्तियारले किन मुद्दा दर्ता गरेन? यो कुरालाई आधार बनाएर मुद्दा दर्ता गरेको भए बढी प्रमाण पुग्थ्यो, अदालतमा यो केस लिएर जाँदा चाहिँ अख्तियारले जित्न सक्थ्यो। यति हुँदा हुँदै पनि अख्तियारले त्यो किन गरेन? त्यसकारण
त्यहाँ त अब अख्तियारको भनाइ चाहिँ अब के अरे अब लाल पूर्जै फिर्ता गर्छु भनिसकेपछि मुद्दा चलाउनु पर्ने देखिएन, अनि उहाँहरू मन्त्री प्रधानमन्त्रीको घरमा चाहिँ कुनै बदनियत नदेखिएको भनेर चाहिँ नीतिगत निर्णयको बचाउ त अख्तियारले त्यसरी गरेको छ नि। फेरि
होइन, कसरी अख्तियारले त्यो बचाउ गर्यो? त्यो बचाउ के तथ्यपूर्ण छ त? तर्क छ? नियत नदेखिएको। क्याबिनेटको बैठकले पास गरिसकेपछि अनि क्याबिनेटको प्रमुखको नियत नभएको हुन्छ? क्याबिनेटको प्रमुखले त्यो कुरा थाहा नपाएको हुन्छ? क्याबिनेटको प्रमुखले रोक्न चाहँदा त्यो कुरा नरोकिएको मान्न सकिन्छ? क्याबिनेटको प्रमुख कसुरदार होइन भनेर भन्न मिल्छ? त्यसैले अख्तियारको त्यो भनाइ नै पूर्वाग्रही छ। अख्तियारले त्यो भनाइ जुन राख्यो त्यो भनाइबाटै हामी प्रश्न छौँ कि अख्तियार केही मान्छेहरूलाई जोगाउन चाहन्छ, प्रमुख कसुरदारहरूलाई जोगाउन चाहन्छ भन्ने कुरा त्यहाँबाट प्रश्न हुन्छ। अब लाल जग्गा फिर्ता गर्न तयार भयो। म एकछिन पवनजी तपाईँलाई एउटा उदाहरण दिन्छु। कोही व्यक्ति चेलीबेटी बेचबिखनमा पर्यो, चेली पनि बेचेको छ, अनि त्यो चेली बेचियो, बेचिएर उद्धार भएर चाहिँ नेपाल फिर्ता आयो भनेपछि बेचिएको चाहिँ चेली नेपाल फिर्ता आएपछि अब त्यो चेलीबेटी बेच्ने मान्छेलाई चाहिँ अब दण्डित नगर्ने त? विषय फरक होला, तर चाहिँ कसुर त उस्तै हो नि। त्यसकारण राज्यको कानुनमा यदि जग्गाको लाल पूर्जा लिइसकेपछि त्यो लाल पूर्जा गलत ढङ्गबाट लिएको छ, राजनीतिक प्रभावको आधारमा लिएको छ, सरकारी जग्गा व्यक्तिको नाममा गरेर लिएको छ भने नेपालको कानुनले त्यसलाई दण्डित गर्ने व्यवस्था गरेको छ। त्यो व्यवस्था अनुसार दण्डित गर्ने कि जग्गा फिर्ता गर्ने? यो नेपालमा त्यसरी सरकारी जग्गा पास गर्ने कति मान्छे छन्, कति मान्छे सरकारी जग्गा पास गरेका कारणले कति वर्ष जेल परे, तिनले पनि त जग्गा फिर्ता गर्थ्यो होला नि त। त्यसैले सरकारले कानुनमा प्रष्ट व्यवस्था भएको, अख्तियार जस्तो संवैधानिक निकायले कानुनमा प्रष्ट व्यवस्था भएको स्थितिलाई ठाडै कुल्चिएर यसरी जबरजस्त तर्क गर्ने, जबरजस्त मान्छेलाई संरक्षण गर्ने र कानुनलाई ठाडै उल्लङ्घन गर्ने यो काम गर्न मिल्छ? यसले लोकतन्त्रको विकास गर्छ?
अब यहीँनिर जस्तो अब यो लोकतान्त्रिक विधि पद्धतिको कुराकानी गरिरहँदाखेरि जब जब भ्रष्टाचारका कुराहरू आउँछन्, जस्तो व्हाइट बडीको कुराकानी गरौँ होइन, अथवा पछिल्लो समय जस्तो तपाईँको चाहिँ काङ्ग्रेसबाट सांसद हुनुभएका मोहम्मद आफ्ताब आलमको कुराकानी गरौँ, अहिले विजय गच्छदारको कुराकानी, जब जब ठुला भ्रष्टाचार अथवा यस्ता चाहिँ अब हत्या आरोपितका कुरा आउँदाखेरि कङ्ग्रेसले जुन हिसाबले फ्रन्ट फुटमा आएर चाहिँ कुराकानी गर्नुपर्ने थियो, तर केही नेताहरूको नाम जोडिसकेपछि चाहिँ त्यो तपाईँहरूको छवि पनि त्यति राम्रो छैन कि केही नेताहरूको बारेमा चाहिँ जनमानसमा, अनि उहाँले चाहिँ होला यो चाहिँ यस्तो नभए किन यस्तो हुन्थ्यो भन्ने खालको त छवि सुधार्ने बेला पनि त तपाईँहरूको पनि भइसकेको छ नि होइन?
त्यसकारण यो होइन पवनजी, तपाईँले प्रश्नको सन्दर्भमा जतिवटा केसहरू जोड्नुभयो व्हाइट बडीका बारेमा, व्हाइट बडीमा लेखा समितिको प्रतिवेदनको आधारमा प्रक्रिया अगाडि नबढाएको कसले हो? प्रधानमन्त्रीले होइन। व्हाइट बडी छानबिनका निम्ति उहाँले समिति बनाउनु भयो, त्यो समितिलाई नियुक्ति पत्र नदिएको कसले हो? प्रधानमन्त्रीले होइन। अब नेपाली कङ्ग्रेसले व्हाइट बडी छानबिनका निम्ति छुट्टै समिति त बनाउन सक्दैन थियो नि। त्यसैले प्रधानमन्त्री कार्यकारी प्रमुख हुनुहुन्छ, राज्य उहाँको नेतृत्वमा चलिरहेको छ, अनि जति पनि कमजोरी हुन्छन् त्यसको सबैभन्दा बढी जिम्मेवार प्रधानमन्त्री नै हो, सरकार नै हो। अब आफ्ताब आलमको कुरा गर्नुभयो, हामीले के भनेको भने निष्पक्ष छानबिन गर्नुहोस्, छानबिनमा हामीले अवरोध गर्दैनौँ। त्यसैले त्यो जुन खालको विषय बाहिर आएको छ त्यो विषय एकदमै गम्भीर छ।
त्यो गम्भीर विषयमा जोडिसकेपछि हामीले हाम्रो पार्टीको भनेर बचाउने कुरा चाहिँ कुनै हालतमा स्वाभाविक हुँदैन थियो। हामीले त्यसमा सरकारले छानबिन प्रक्रिया अगाडि बढाउने सन्दर्भमा कहीँ कतै अवरोध खडा गरेनौँ। तपाईँको यति होल्डिङको विषय चाहिँ सम्पूर्ण सरकारी जग्गा, सरकारी सम्पत्तिमाथि अतिक्रमण गरेको छ। सरकारले नेपाल ट्रस्टको नै परिवर्तन गरिदिएको छ, समिति नै परिवर्तन गरिदिएको छ। नेपाल ट्रस्ट को चाहिँ विकासका निम्ति, संरक्षणका निम्ति होइन, त्यो त्यहाँको जग्गा राज्यको पक्षमा उपयोग गर्नका निम्ति होइन, यति होल्डिङ कम्पनीको पक्षमा सरकारले ऐन बनाइदिएको छ, सरकारले समिति बनाइदिएको छ। यति होल्डिङलाई जे अप्ठ्यारो हुन्छ त्यो चाहिँ फुकाइदिएको छ। त्यसैले यति होल्डिङ भन्ने कम्पनीलाई राज्यको हितभन्दा माथि गएर त्यसरी संरक्षण कसले गर्यो? आज कसको नेतृत्वमा यो सरकार छ अनि यति होल्डिङले राज्यको सम्पत्ति कसरी प्रयोग गरिरहेको छ, त्यसको जिम्मेवार को हो? हामीले त्यसको प्रश्न गर्यौँ। र आज हामीले भनिरहेको कुरा के हो भने कसैलाई मुद्दा लगाइयो त्यो लगाउन हुँदैन, किन लगाइस् भनेर प्रश्न गरेको होइन। मुद्दा लगाउन बाँकी मान्छेहरूलाई किन छुटाइयो? यो चाहिँ जतिलाई लगाइएको छ, मैले अघि पनि भने, उनीहरूभन्दा बढी कसुरदार ठहरिने स्थिति हुँदाहुँदै, बढी प्रमाण हुँदाहुँदै ती व्यक्तिहरूलाई चाहिँ किन छुटाइयो? त्यसैले त्यसमा चाहिँ बदनियत छ, त्यसमा पूर्वाग्रह छ। त्यसले चाहिँ के गर्छ भने संवैधानिक निकायहरू सरकारको कठपुतली भएको प्रमाणित गर्छ। अब मैले तपाईँको कार्यक्रममा आज भन्छु, सरकार न्यायालयमा नै यसरी नै छिर्छ। न्याय सम्पादन गर्ने इकाइले पनि अब चाहिँ निष्पक्ष ढङ्गबाट न्याय सम्पादन गर्दै छैन। सरकार सबैतिर यसरी नै हस्तक्षेप गर्दैछ। सरकारले आफ्ना विरोधीहरूलाई अख्तियार प्रयोग गरेर, सम्पत्ति शुद्धिकरण आयोग प्रयोग गरेर, अरू चाहिँ राजस्व शुद्धिकरण आयोग प्रयोग गरेर के केबाट सकिन्छ, सरकारले विधेयक पनि त्यस्तै तयार गरिरहेको छ। सरकारले संविधानले प्रदत्त गरेको लोकतान्त्रिक चाहिँ जुन व्यवस्था हो, लोकतान्त्रिक स्पेस हो, त्यसलाई बिस्तारै खुम्च्याउँदै ल्याएको छ। त्यसैले सरकारले प्रस्तुत गरेका विधेयकहरूबाट पनि प्रशस्त आशंका गर्ने ठाउँहरू छ। अनि यस्ता घटनाहरूसँग जोडेर हेर्दा पनि सरकारले पूर्ण नियन्त्रण गर्न खोजेको देखिन्छ। संवैधानिक इकाइहरूमा आफ्ना मान्छे पठाउने, ती मान्छेहरूलाई निर्देशित गर्ने अनि संवैधानिक संरचनाहरू, संस्थाहरू प्रयोग गरेर आफ्ना विरोधीहरूलाई ठेगान लगाउने, यो कुरा सरकारले गर्ने प्रयत्न गरिरहेको छ।
हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. The हेडलाइनर्समा आज हामी पछिल्लो समय जुन ललिता निवासको जग्गा प्रकरणमा अख्तियारले मुद्दा दायर गरेका व्यक्तिहरू र अख्तियारले मुद्दा दायर नगरेका व्यक्तिहरूका जसलाई दायर गर्नु पर्थ्यो भनेर प्रमुख प्रतिपक्षी दलको नेपाली कंग्रेसले भनिरहेको छ, यही विषयमा कुराकानी गरेका छौँ। कुराकानीको श्रृङ्खलामा हुनुहुन्छ कंग्रेसका केन्द्रीय सदस्य एवं युवा नेता प्रदीप पौडेल। यतिखेर कार्यक्रममा ब्रेक लिनुपर्ने बेला भएको छ। म टेलिफोन सम्पर्कमा रहनुभएका पौडेलज्यूलाई टेलिफोन सम्पर्कमा रहन अनुरोध गर्छु। अहिले भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. The हेडलाइनर्समा आज हामी ललिता निवासको जग्गा प्रकरणमा अख्तियारले मुद्दा दायर गरेका व्यक्तिहरू मध्ये चाहिँ जसलाई दायर गरेको छ त्योभन्दा बढी कसुरदार व्यक्तिलाई पनि किन मुद्दा दायर गरेन भनेर नेपाली कंग्रेस जो प्रमुख प्रतिपक्षी दल हो उसले अहिले आन्दोलन गरेको छ। यिनै विषयमा कुराकानी गरेका छौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ कंग्रेसका युवा नेता एवं केन्द्रीय सदस्य प्रदीप पौडेल। पौडेलजी, पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
धेरै श्रोताको एउटै खालको प्रश्न रहेको छ। मुकुन्द प्रसाद अधिकारी गोठाटारबाट, श्याम खतिवडा सुनसरीबाट, क्रान्ति शिवराम सिराहाबाट, गोपाल अधिकारी काँडाघारीबाट, काजीमान लिम्बू धरानबाट, बलबहादुर राई झापाबाट, श्यामप्रसाद शाह सप्तरीबाट र डोलराज पराजुली रूपन्देहीबाट सोध्नुहुन्छ, तपाईँहरू व्यक्ति बचाउनमा लाग्नु भएको कि विधि बचाउन भनेर सोध्नुहुन्छ।
प्रश्नकर्ता साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी विधि बचाउन लागेका हौँ। यो चाहिँ दण्डहीनताको जुन खालको स्थिति विकास हुँदैछ, यसले हामी सबैलाई भोलि अप्ठ्यारोमा पार्छ। नेपालको लोकतन्त्र खुम्चिने अवस्थामा जान्छ। कानुनी राज्यको प्रत्याभूति हुने स्थिति बनेन। सरकारले नीतिगत भ्रष्टाचारलाई विकास गर्ने बाटोतिर लाग्यो। त्यसैले यो अवस्थाको हामीले कुनै पनि कष्टमा, कुनै पनि सन्दर्भमा हामीले यसलाई चाहिँ अन्त्य गर्न सक्नुपर्छ। यो चाहिँ नागरिक आवाजलाई बुलन्द बनाएर सरकारले जसरी चाहिँ यो नियन्त्रणवादी सोचको विकास गर्न खोजिरहेको छ, त्यस्तो गर्न नदिने स्थिति हामीले बनाउन सक्नुपर्छ जस्तो मलाई लाग्छ।
नवीन शर्मा बखुन्डोलबाट सोध्नुहुन्छ, नीतिगत निर्णय भनेको प्रधानमन्त्रीको मात्र लागू हुने हो कि मन्त्री अथवा त्यसभन्दा पछि मुनिका चाहिँ मुख्य सचिवमा चाहिँ नीतिगत निर्णय लागू हुँदैन भनेर सोध्नुहुन्छ।
होइन, मैले नवीनजीकै चाहिँ प्रश्नसँग जोडेर मैले पनि त्यही प्रश्न राखिरहेको छु। नीतिगत निर्णयका नाममा खुलेआम भ्रष्टाचार गर्न पाइन्छ। क्याबिनेटले चाहिँ यो सरकारी जग्गा व्यक्तिको नाममा दिने नीतिगत निर्णय गर्यो, त्यस्तो निर्णय पनि गर्न पाइन्छ। त्यस्तो निर्णय पनि नीतिगत हुन्छ।
अनि त्यस्तो निर्णय नीतिगत भयो भनेर अख्तियार त्यो निर्णयमा प्रवेश गर्न नपाउने स्थिति हुन्छ। यदि त्यस्तै हो भने त संसदबाट अब क्याबिनेटले गर्ने हरेक निर्णयलाई चाहिँ अख्तियारले छानबिन गर्न पाउने भनेर निर्णय गर्नु पर्यो। होइन भने यहाँ त तपाईँको नीतिगत भ्रष्टाचार त यसरी बढ्छ। अब कुनै पनि मन्त्रीले कमिसन खानु पर्यो भने, लेनदेन गर्नु पर्यो भने उसले निर्णय गर्दैन, उसले चाहिँ क्याबिनेटमा लिएर जान्छ त्यो प्रस्ताव, क्याबिनेटमा लगेपछि क्याबिनेटले त्यसलाई पास गरिदिन्छ अनि प्रधानमन्त्री त्यो कुरामा मिल्नुहुन्छ, क्याबिनेटले पास गर्छ, क्याबिनेटले पास गरेपछि त्यो नीतिगत निर्णय हुन्छ। नीतिगत निर्णय भइसकेपछि त अब त्यसमा कसैले पनि प्रश्न राख्न पाउँदैन। त्यसैले यो भ्रष्टाचारलाई बढावा दिने, भ्रष्टाचारलाई संस्थागत गर्ने चाहिँ यो एउटा उपाय हो। भ्रष्टाचारलाई संस्थागत गर्ने काम नै नेपालको क्याबिनेट सबभन्दा ठुलो कार्यकारी बडीले गर्छ भने यो देशमा सुशासन कायम हुन्छ भनेर कसले पत्याउने? त्यसकारण यो चाहिँ सम्भवै छैन। त्यसकारण यो ढङ्गको काम सरकारले गर्न खोजिरहेको छ, गरिरहेको छ, अनि यसको सहयोगी चाहिँ यो संवैधानिक निकायहरू भइरहेका छन्। अब संवैधानिक निकाय स्वतन्त्र छैन, सम्पूर्ण रूपमा सरकारको चाहिँ नियन्त्रणमा चल्ने स्थिति रहेछ भन्ने कुरा यही ललिता निवासको घटना अनि यसको नाममा चाहिँ तपाईँको अख्तियारले दर्ता गरेको मुद्दा, जुन जुन व्यक्तिका नाममा मुद्दा दर्ता गर्यो, जुन जुन व्यक्तिलाई मुद्दा दर्ता गर्नबाट रोक्यो अथवा दर्ता नगर्ने स्थिति बनायो, त्यसबाट के प्रश्न हुन्छ भने अब संवैधानिक निकायहरू सरकारको नियन्त्रणमा छन् भन्ने कुरा प्रश्न हुन्छ। अब सरकारले यसरी त्रास सृजना गरेपछि यसको प्रभाव अदालततिर पर्छ, अदालत पनि निष्पक्ष हुन सक्दैन, अदालतले पनि यो स्वतन्त्र न्याय सम्पादन गर्न सक्दैन। यसले चाहिँ एक खालको नयाँ ढङ्गको निरङ्कुशता विकास गर्छ। वास्तवमा हामीले दुई तिहाई लोकतन्त्रको विकासका निम्ति सहयोगी हुन्छ भन्ने लागेको थियो। नेपालमा स्थिरता दिने अवस्थामा यो दुई तिहाई पुग्छ, नेपालमा विकास, समृद्धि र चाहिँ हामीले स्वतन्त्रता प्राप्त गर्ने स्थिति हुन्छ भन्ने हामीलाई लागेको थियो। तर यो दुई तिहाईले के गर्यो भने हामीले चाहेको सबै विषय खोज्ने बाटोतिर गयो। हामीले जुन सपना कल्पना देखेका थियौँ त्यो बाटो होइन, दुई तिहाई चाहिँ नियन्त्रणको बाटोतिर गयो, नेकपाकरण गर्ने बाटोतिर गयो, लोकतन्त्र खोज्ने बाटोतिर गयो। त्यसैले यो चाहिँ
अब के त, जस्तो अब तपाईँहरूले जुन खालको आन्दोलन गर्नुभएको छ, संसद अवरुद्ध गरिरहनु भएको छ, सडकमा पनि तपाईँहरू ओर्लिसक्नुभयो, अब के हुन्छ त? अब तपाईँहरूको अब आगामी कदम के हो?
होला कतिपय मान्छेहरूलाई लाग्यो होला काङ्ग्रेसले आफ्नो उपसभापति जोगाउनका निम्ति यसो गरिरहेको छ, चाहिँ उपसभापतिको त्यो मुद्दा चाहिँ फिर्ता गराउनका निम्ति यसो गरिरहेको छ। अब त्यो मुद्दा फिर्ता पनि हुँदैन र हामीले यो गरिरहेको चाहिँ उपसभापति जोगाउन पनि होइन, हामीले नेपालको लोकतन्त्र जोगाउनका निम्ति यो गरेको हो, हामीले नागरिक स्वतन्त्रता सुरक्षित गर्नका निम्ति यो गरेको, संवैधानिक अङ्गको स्वतन्त्रता निष्पक्षता कायम गर्नका निम्ति यो गरेको, सरकारी हस्तक्षेप न्यायालयमा नपरोस् भन्नका निम्ति यो गरेको। त्यसैले यो चाहिँ आज कसैलाई पर्यो, त्यसकारण परेका व्यक्तिहरू एकदमै चोखा छन् मैले भनिनँ, यो घटनासँग जोडिएकै छैनन् मैले भनिनँ। यद्यपि त्यो अदालतमा गएको छ, त्यसको छानबिन हुन बाँकी छ, अदालतले त्यसको निष्पक्ष न्याय चाहिँ दिन्छ भन्ने एउटा चाहिँ विश्वास छ। तर त्यही प्रक्रियामा त्योभन्दा बढी कसुरदार छुट्नुको अर्थ चाहिँ के हो भने राज्य एकदमै निरङ्कुश ढङ्गबाट आइरहेको छ, राज्यले एउटा त्रास सिर्जना गर्न खोजिरहेको छ, राज्यले चाहिँ आफू विरुद्ध जसले बोल्छ त्यसलाई डन्डा वर्षाउने तयारीमा बसिरहेको छ। यो हामी सबैले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर पौडेलजी, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
धन्यवाद पवनजी।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं युवा नेता प्रदीप पौडेल। र आज हामीले ललिता निवास जग्गा प्रकरणमा अख्तियारले मुद्दा दायर गरेको र कंग्रेस प्रमुख प्रतिपक्षी दलले भने जस्तो मुद्दा दायर गर्नुपर्ने अन्य व्यक्तिहरूलाई उन्मुक्ति दिएको भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।